बस के भने के?
किन बस्नु कि यति धेरै भनिहाल्छु भिनाले मलाई आज आएर।
उत्तिकै भन्छ होला नि।
उत्तिकै किन भन्छ होला, यति सिरियस होइसिन्छ।
भन्छ हेर्छु न, रुन लाग्छ, कस्तो मान्छे होला।
रुन्थ्यौ नि त।
रुन्थ्यो नि त अरे, अनि साँच्चै त भन्छ रहेछ। मैले के नै लगाएको थिएन तेरो।
के लगाएन कि मेरो तँलाई कन्सा के हुन्छ र भने।
थाहा छैन मलाई खै।
नरु के छ्या।
नै म त गएँ।
अरे नजा के भने।
कस्तो
के भयो भनेर पुरै झगडा गरेर कलेजबाट रेस्टिकेट गर्ने कुरा गरेर आएन, अनि पुरै यहाँ
के भयो फेरि?
झगडा गर्ने त्यही केटीसँग।
हजुरको चाला मलाई ठिक लागेन कि, त्यही भएर मैले ड्याडीसँग
छ्या, त्यस्तो कुरा नगर्छु
मेकअप त जो पनि गर्छ नि,
भनिसकेँ।
यार, त्यस्तो कुरा किन गर्छिन्छ र यार?
कस्तो कुरा त्यही त।
त्यो केही न केही उसलाई नभनिस् नि त्यस्तो के के गरेको?
त्यही भएर मैले ड्याडीलाई भनिसकेँ। कस्तो उसलाई नभन्छु अनि तिमीलाई भन्नु, तिमीले गर्दा यो सबै।
मलाई भन्छ नि त, बरु उसलाई नभन्छ।
आफ्नो फोटो मेरो इनर मेरो टी सर्ट लगा एक थप्पड लाउँछ अहिले थाहा हुन्छ। पढाइमा ध्यान छैन, अझ बढी बढी मुखमुखै लाग्ने, अझ मुखमुखै लाग्ने, एक शब्द भने चार शब्द फर्काउने, गाला साला फुटाउँछ अनि थाहा हुन्छ। तिम्रा मेकअपका सामान पनि आएछ, कति सकिन लागेका छन्, कति गाह्रो हुन्छ किन्न।
के सक्यो यार उनीहरू कहिले नआउँदैन। हेर न, रुन ला नगर्छ नि यार।
किन ठुलो आवाज?
मैले ठुलो आवाज गरेको छैन, मेरो आवाजै यस्तो हो।
यत्रो आवाज गरेछ, ठुलो ठुलो आवाजमा बोलेछ, एक जवाब भन्न पाएको छैन, चार जवाब फर्काएछ।
मैले चाहिने कुरा नै भनेको थिएँ कि बिना कस्तो कुरा गर्दैछ।
यार किन त्यस्तो गर्छिन्छ यार?
कस्तो चाहिने कुरा, कसरी हुन्छ चाहिने कुरा?
के भयो हजुरलाई पनि त्यस्तो किन गर्छिन्छ भन्छ नि।
घरको अवस्था तिमी नबोल त धेरै। जे घरको मान्छे भन्छन्, जे ठुलो मान्छे भन्छन्, चुप्प लाग्ने, आरामसँग त्यही अनुसार चल्ने।
अनि घरको मान्छेले त अब पढ्दैन भनेर नपढ्नु, कस्तो कुरामा मजा गर्छु हेर्नु।
अनि तिमीहरूले चाहिँ मलाई पुरा नभए नभए कुरा गरेर प्र्याङ्क गर्न हुने, अनि हामीले चाहिँ प्र्याङ्क गर्न नहुने।
त्यो त कुरा रिलेटेड थिएन, मैले त हजुरलाई थाहा थियो नि त, मेरो डिस्कसन पनि भएको थिएन, ल हजुरले पत्याइसिन्छ अरे। अनि मैले
हो, यही हो रियल प्र्याङ्क भनेको, यसलाई भन्छ क्या तिमीहरूको त्यो।
hello guys, नमस्ते, welcome to our YouTube channel.
Hello guys and नमस्ते, welcome back to our YouTube channel. So guys, आज चाहिँ हामीले हल्का इन्ट्रेस्टिङ खालको भिडियो लिएर आएको छौँ र प्लान बनाउने चाहिँ म हो आज चाहिँ।
आज चाहिँ यो हो सबै यसको प्लान। किन भन्दाखेरि चाहिँ अब मैले गर्दाखेरि पनि चाल पाइसिन्छ।
अनि
आज चाहिँ प्र्याङ्क भिडियो हो खासमा होइन, मैले गर्दाखेरि पनि चाल पाइसिन्छ। हिजो अस्ति बनाउनु खोजेको अब थाहा पाइहाल्छिन्छ भनौँ न। अनि त्यही भएर चाहिँ अनि सिर्जनाले गर्दा पनि थाहा पाइसिन्छ। यो त अब सानै छ, यसको दिमागमा के प्र्याङ्क गर्ला र बच्चा टाइपको भन्ने आउँछ नि त होइन। तर चाहिँ उसले चाहिँ आज म खतरा गर्छु भिनालाई भन्दै थियो होइन। कस्तो बनाउँछ थाहा पाइसिन्छ कि थाहा पाइसिन्न। अब हुन त सबै कुराहरू हामी क्यामेरा छुपाउनेदेखि लगेर सबै कुराहरू राख्ने सेयर गर्ने गर्छौँ।
सकेसम्म चाहिँ भिनालाई नथाहा पाउने गरेरै गर्नेछौँ। अनि
खासमा भन्नुपर्दा यस्तो कि अब सबै कुराहरू चाहिँ अब उसलाई चाहिँ प्र्याङ्क गर्ने यस्तो यस्तो भन्ने अलिक दिमागमै आएको छैन, किनकि अब भर्खर त क्यामेरामा आउँदैछ नि त होइन। कस्तो बनाउने भन्दा उसको आइडिया।
अहिले धेरै एक्सप्लेन चाहिँ गर्दिनँ गाइज, मैले भन्छु हल्का थोरै भनिदिन्छु, लाइक हुन्छ नि टाइटल भनिदिन्छु यस्तो कि गाइज, मलाई चाहिँ कलेजबाट मेरो प्रिन्सिपलले मलाई रेस्ट्रिक्ट गरेको रिजन चाहिँ म भिडियो जाँदै जाँदै गर्दा हजुरहरू बुझ्नुहुनेछ, अहिले भनेर के मजा त होइन।
अनि रेस्टिकेट गरेको, अनि रेस्टिकेट गरिसकेपछि चाहिँ भिना मलाई जसरी पनि अर्को कलेज खोजिदिन्थ्यो, एडमिसन गरिदियो अर्को कलेजमा, घरमा नभन्छ यो कुरा भन्ने, यसले चाहिँ पुरै डिसिप्लिनहीन के त्यस्तो गरेको के, त्यो पुरै त्यस्तो गरेको के होइन।
अनि अर्को कलेजमा खोज्दैछु अनडिसिप्लिन्ड बच्चा भनेर मैले भिनालाई प्र्याङ्क गर्छु।
अनि खासमा यस्तो कि अब हाम्रो घरमा अब सबैजना पढ्ने छ, यो पढ्ने अनि बहिनी पढ्ने, अब मेरो बुढा पनि पढ्दै मास्टरमा होइन, अब कि हामी पनि सबै पढ्दै पढ्दै स्टुडेन्ट हो नि त। अनि मेरो घरमा अब मेरो ड्याडी मम्मीलाई र मेरो बुढालाई चाहिँ एकदम प्रेसर हुन्छ। मेरो बुढाभन्दा नि मेरो ड्याडी मम्मीलाई चाहिँ धेरै प्रेसर छ भनौँ न।
हुन्छ।
अनि ऊहरू हाम्रो भनेपछि हाम्रो बुढा हामी भनेपछि सबै एउटै फ्यामिली हो कि। हामी चाहिँ दसैँ तिहार हामी सब मेरै घरमै त भन्दा पनि हाम्रै घर जस्तो लाग्छ। अनि उनीहरू साली सालो भन्दा पनि भाइ बहिनी जस्तै मानिसिन्छ कि, रिसाउने यो गर्ने त्यो गर्ने बहिनी जस्तै होइन, रिसाउने पनि माया पनि गर्ने त्यस्तो गर्छिन्छ नि त। ऊ त सानै छ, प्र्याङ्क भने दिमागमै आउँदैन कस्तो रियाक्सन गर्छिन्छ होला, हेरौँ होइन। अनि अर्को कुरा यसको कलेजमा चाहिँ लगभग 50-60 हजार जति खर्च भइसक्यो, ड्रेस बुक अनि फी पनि, एक्जाम फी पनि मागिसक्यो, अनि स्टेसनरी अनि धेरै धेरै फी हुने हुन्छ नि त। अब साइन्स पढिरहेको छ, कलेजमा राम्रैमा पढिरहेको छ, 50-60 हजार जस्तो खर्च भइसकेको छ सबै कुराहरू गरेर।
अनि त्यो माथि प्र्याक्टिकलको सबै सामानहरू त्यो
अनि यस्तो होइन अर्कोमा गर्दैछु भन्दाखेरि के भनिन्छ होला होइन, माया त धेरै गर्छिन्छ तर पैसाको सवाल छ नि त, रिसाइसिन्छ पनि होला। हेरौँ है उहाँको रियाक्सन कस्तो हुन्छ। ल क्यामेरा लुकाउनु पऱ्यो, सबै तैँले गर्ने है, म त केही पनि गर्दिनँ, मैले गरेर थाहा पाइहाल्छ, म त अँ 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 मात्र भन्ने हो क्या।
मेरो सपोर्ट लाग्ने। अनि यस्तो भन्ने कलेज खोज्दैन, अँ खोज्दैछु न त भनेर यस्तै खालको कुरा गर्ने।
खोज्दैछु नि त भन्ने, अँ बिचरालाई यति प्रेसर छ नि होइन। अब अँ अँ
भयो, अब धेरै नबोल्ने, भिडियो हेर्दै गर्ने गाइज, अनि सबै बुझ्नुहुन्छ हजुरहरू।
धमाकेदार हुनेवाला छ। ल क्यामेरा छुपा, सबै मिलाएँ।
म क्यामेरा सुत्छु, खै त्यहाँ तल बस्नु त।
क्यामेरा मात्र देखाए यताको यो क्यामेरालाई मात्र के ब्ल्याकै छ नि त त्यो क्यामेरा ऊपट्टि
भयो नै भएछ अहिले भयो।
भयो भयो।
भिनाउने टाइम पनि भइसक्यो गाइज,
भित्र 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 ऊ भइरह होला नि त होइन, रेकर्ड भइरह होला नि त।
भइरहेछ देखिरह यता छैन टाइम आइ भिनाउने टाइम भइसक्यो गाइज, अब एकछिनमा आइसिन्छ होला।
बाहिर कपडा चाहिँ देखिएको छैन, यतातिर चाहिँ खाली छ। ल ऊ बस।
अब कति बेला आइसिन्छ हेरौँ। हामी चाहिँ नर्मल्ली यत्तिकै बसे जस्तो गर्ने है, मोबाइल सोबाइल के।
म चाहिँ आज आएर पढेको गर्छु क्या, प्र्याक्टिकल बनाउँदै गरेको, अनि बिना पनि सकेछ
अँ त्यो पढ्दै गर्न ल, यो यसले आज बुक पनि ल्याएको छ, 2-4 दिन यतै बस्ने भनेर हामीले होइन। ल पढ्दै गर्न ल त, निकाल्ला बुकहरू चाहिँ यसै पढ्दै गरेको जस्तो बनाउनु पऱ्यो नि त, फर्मल होइन, जहिले जस्तो हुन्छ त्यस्तै।
एकदम नर्मल्ली।
ल साथीहरू खोइ अब आइसेन होइन, 10-15 मिनट त भइसक्यो, 15-20 मिनट जस्तो भयो होइन। यहाँ पर्खिँदा पर्खिँदा निन्द्रा लागिसक्यो भने कति बेला आइसिन्छ होला।
जहिले यस्तै गर्छिन्छ बिना ढिलो आइसिन्छ जहिले पनि।
राम्रोसँग गर्नु है, पढ्दै पढ्दैन पढ्दै पढ्दैन भने है।
पढ्दै पढ्दैन भन्छु म।
1 hour later.
ढोका खुलै छ, त्यो ऊ धकेल्छ न,
कति टाइट हो ढोका यार,
टाइट लाग्छ नि त आजकल त्यो
के त अनि वाइल्ड टाइट भयो। ओहो के हो त, कसरी आइस्या?
ढोका पनि लाएर आइसक्यो।
बिहानै आएको म त।
पढाइ त खतरा चलिरहेछ त, साइन्स त्यसै हुन्छ होइन हुन त।
अनि पढी त पढिरहेछ,
कति गर्मी हो यार,
गर्मी त यसले बनाएको छ यहाँ, कस्तो यहाँ झमेला लिएर आएको छ, यहाँ ब्याग स्याग ऊ अर्को झोला पनि लिएर आएको छ, यहीँ बस्ने अनि भनेर
किन किन के भएर
यहीँ बस्ने त यहीँ बस्ने अनि यहीँ त बस्ने र ऊ अनि सोचेन के भयो भनेर पुरै झगडा गरेर कलेजबाट रेस्टिकेट गर्ने कुरा गरेर आएन।
यहीँ पछि के भयो त अनि?
अनि पुरै यहाँ
के भयो फेरि?
मैले
झगडा गर्ने त्यही केटीसँग।
होइन झगडा गरेको, धेरै धेरै बोलिरहेको थियो कि, अनि अति नै गरेर डोमिनेटै धेरै नै अति नै गर्न
किन के भयो? त्यो के गर्यो त्यसले फेरि?
अस्ति पनि भनेको थिएँ नि त्यही केटी के, अस्ति भनेको थिएँ त्यो
थाल्यो। अनि त्यसपछि मैले अस्ति हजुरलाई भनेको थिएँ त यस्तो यस्तो भएको भनेर कलेजमा, अनि त्यही सरलाई भन्नै पाएको थिएन।
अनि सरलाई भन्नु पर्दैन?
अनि तिनीहरू ब्रेक टाइममै हो क्या, अनि अति नै बोलिरहेको थियो। अनि पछि मलाई नि रिस उठ्यो, अनि मैले बोलेँ। लास्टमा चाहिँ बोल्दाखेरि चाहिँ ठ्याक्क सर आउनुभयो क्या, अनि मैले ठ्याक्क उसलाई धकालेको थियो, अनि ठ्याक्क सर आउनुभयो, अनि गल्ती मेरो देखाउनु भयो, अनि सरले गाली गर्नुभयो, कस्तो अनडिसिप्लिन स्टुडेन्ट यताउता भन्नुभयो। अनि मलाई रिस उठ्यो, अनि मैले भनेको सरलाई, सर मेरो गल्ती मात्र देख्नुहुन्छ हजुरले, मेरो मात्र गल्ती देख्नुभयो अहिले हजुरले, अनि दुइटै कुरा दुइटै साइडको कुरा सुन्नु अनि माथि मात्र भनेर भन्नु बोल्नु भनेर यसरी झर्केर बोलेको, अनि टिचरलाई डिसरेस्पेक्ट गर्यो भनेर अनि सरले चाहिँ सिधै अफिस रुममा लगेर जानुभयो, अनि
उसले धकेलेर कुनै बेन्चमा चोट लागेर रहेछ,
अनि भूषण सरले के भन्नु भएन
गाली गर्नुभयो।
प्रिन्सिपलले?
अनि यस्तो के भएको नानी, कलेज आएको एक महिना नि भएको छैन,
त्यो केटीलाई यस्तो धकेलेर यसले झगडा पनि गरेर रहेछ नि, अनि उसले अगाडि धकेलेर रहेछ, अनि बेन्चमा लागेर रहेछ कि यहाँ चोट पनि लागिहाल्यो।
होइन म गएर कुरा गर्ला नि, म प्रिन्सिपल सरसँग भूषण सरसँगै कुरा गर्छु नि, राम्रोसँग कुरा गरेर। अनि अब के गर्ने त उसले?
अघिदेखि त्यही भनिरहेको छु, यहाँ मानिरहेको छैन,
त्यस्तो होइन कि। अनि म त्यो कलेज पढ्दैन भनेको नि त हजुरहरूलाई, त्यो कलेजमा नपढ्ने,
अनि कहाँ त्यो कलेज नपढ्ने भनेर हुन्छ त? त्यत्रो एडमिसन फी त्यत्रो तिरिसक्यो, हजुरको ड्रेसको पैसा तिरिसक्यो, बुकको पैसा तिरिसक्यो, ल्याबको पैसा तिरिसक्यो, हजुरको 95,000 त सबै गरेर एकैचोटि मैले त्यत्रो पैसा तिरिसक्यो।
त्यही भएर त मैले हजुरहरूलाई,
अब हजुरलाई त्यो नपढ्ने भनेपछि कहाँ रिफन्ड त गर्दै गर्दैन नि। अब बुक त ल अर्को ठाउँमा काम लाग्ला, त्यत्रो अनि एडमिसन फी
त्यही भएर त मैले
घरमा नभन्ने भनिरहेछ, खोइ के हो।
घरमा नभनेरै अर्को कलेज जाने, अब घरमा थाहा नै छैन नि त।
सुटुक्क एडमिसन गरिदिन्छु अनि घरमा ड्याडी मम्मीलाई नभनेर
अब
सुटुक्कै एडमिसन गरिदियो भने जस्तो हुन्छ।
त्यही भनेर अहिले अघिदेखि, अनि मलाई पनि त्यही भनिरहेको थियो, अनि मैले पछि हजुरसँग कुरा गर्ने भने
म गएर सरसँग कुरा गर्छु नि राम्रोसँग, भूषण सरलाई म राम्रोसँग चिन्छु क्या, पहिलादेखि नै चिने मान्छे हो। म गएर राम्रोसँग कुरा गर्छु, अनि त्यसको गल्ती छ भने
त्यसैले त भनेको त हजुरलाई, हजुर चिन्सिन्छ अनि अर्को कलेजमा हाल्दैछु, मलाई त्यो कलेज पढ्नु छैन
अर्को कलेजमा भन्ने बित्तिकै अर्को कलेजमा हाल्न मिल्छ अनि त्यत्रो पैसा अनि रिफन्ड हुन्छ।
भन्ने बित्तिकै नगर्छु बरु। अहिले नभए नि दसैँपछि कलेज जान्छु नि त म, अहिले घरमै पढिरहेको छु, के भयो त अनि
साइन्स जस्तो सब्जेक्ट घरमै पढेर हुन्छ।
हुन्छ।
खालि कस्तो कुरा गरे होला। बरु म गएर सरसँग कुरा गर्छु, सरी माग्ने के हजुरको गल्ती देखियो?
हजुर कुरा बुझ्यो, गल्ती मेरै देख्यो नि त, त्यसैले त भनिरहेको छु। अनि
त्यसो भए म कुरा गर्छु, सरी भन्ने भोलिदेखि म
उसले अरू गल्ती त हो के, उसले सुरुमा गरेर रहेछ, अनि धकेलेर चोट लागेर रहेछ कि ऊ केटीलाई।
म किन सरी भन्ने, कस्तो कुरा गर्दै हुनुहुन्छ हजुर? अनि
होइन त्यो धकेल चोट लाग्यो के भयो त अनि? बरु के उपचार गर्नुपर्ने उपचार गरिदिउँला म। के कति चोट लागेको छ र?
म पढ्दैन कि त्यो कलेज, हजुर कस्तो नबुझेको,
पढ्दै पढ्दैन भनिरहेको छ, उपचारको कुरा गर्छिन्छ हजुर, पढ्दैन अरे त हो,
मलाई त्यो कलेज मनै परेन, अनि त्यसैले म कलेज पढ्दैन भनिरहेको छु नि।
अनि के गर्ने त? त्यत्रो पैसा एकैचोटि भनेर जस्तो भने जस्तो हुन्छ त अनि?
त्यही भएर त म हजुरहरू कहाँ आएको, अनि यस्तो हेल्प गर्दैछु भनेर।
अनि हेल्प भन्ने बित्तिकै कलेजै नपढ्ने हेल्प हुन्छ त अनि? बरु गएर माफी माग्ने, सरी सर भन्ने, सरसँग रुट बोलेपछि म भन्छु बच्चा हो उसको दिमाग भयो भने म कुरा गरिहाल्छु नि भने के।
नाइ कि मलाई पढ्नु छैन त्यो कलेज, किन बुझ्दै होइसिन्न?
त्यत्रो कति स्कलरसिप दिएछ, त्यत्रो स्कलरसिप त्यत्रो राम्रो कलेजमा पाउनु पनि पऱ्यो नि कतै त्यत्रो इन्ट्रान्समा नाम निकालेर।
त्यत्रो नाम निकाल्ने हो हुन त, अब पढ्दैन भन्छ छोडिदिन्छु नि त, अनि अर्को गरिदिन्छु न,
अनि अर्को कलेजमा भन्दैछु न हजुर,
तिमीले भने जस्तो हुन्छ त्यहाँ पढ्दैन भनेर भनेर हुन्छ। त्यत्रो पैसा कहाँबाट ल्याउनु? पैसा नभएर यहाँ कस्तो भइरहेछ अहिले। त्यो पनि राम्रो कलेज हो नि त, पैसाको कुरा मात्र होइन नि त। त्यहाँको ग्रेजुएसन रेटहरू, विद्यार्थीले ल्याउने मार्क्सहरू, पहिलाको हिस्ट्री हेर न एकचोटि।
के गर्ने।
पढ्ने भनेको मैले हजुरलाई कति बुझ्दिनँ कि बिनाले, हजुर बुझ्नुहुन्छ भनेर झन् हजुरहरू कहाँ आएको, मैले माया दिदीलाई नि नभनेरै आएको छु झन् यता। म खालि दिदीको आमा गएँ भनेर मात्र आएको हो।
त्यही भने जस्तो हुन्छ यहाँ।
सरी माग्ने बरु म भन्ला नि सरसँग म कुरा गर्ला, टेन्सन नगर्थेन।
नै कि नगर्ने कुरा, म कलेजै जान्न कि भोलिदेखि, कस्तो कुरा नबुझेको हजुरहरूले।
म के रे काठमाडौँ आएको 2 महिना भएको छैन होइन, पुरै अब आफ्नो तरिका सुरु भयो।
अँ मैले के तरिका देखाएँ? मेरो गल्ती नै छ,
झगडा गर्न जाने कि कलेजमा पढ्न जाने हो?
मेरो केही गल्ती छैन। कसैले डोमिनेट गर्यो भने जो नि बोल्छ, कस्तो कुरा गर्सिन्छ हजुर।
अनि कलेजमा गएर झगडा गर्ने, दादागिरी देखाउने हो कलेजमा?
जति नै साइलेन्ट भए दादागिरी देखाएको होइन के,
कहाँ दादा देखायो त उसले, कस्तो कुरा गर्नु हजुर पनि झन् त्यस्तो नरिसिनु न।
दादागिरी देखाएको होइन कि मैले, मलाई जे ठिक लाग्यो अनि मैले त्यही छैन।
हजुरको सबै कुराबाट थाहा भइरहेछ होइन, नराम्रो बोल्ने।
झगडा कसरी
अनि किन कलेजमा झगडा किन गरेको त अनि?
गरेको छैन हौ, झगडा मैले मजा गरेको हो, तिमीलाई सोध्छ।
प्र्याङ्क गरेको हो त्यो मजा गरे कि हजुरलाई गराउनु गरे हो भइहाल्यो।
ल ठिक छ, त्यो प्र्याङ्क भए पनि ल त्यो कुरा छोडौँ।
अनि
त्यही कुरा हामीले भन्ने भनेको थियौँ होइन, कसरी भन्ने भन्ने भइरहेको थियो होइन, ठिकै भयो। कुचोले बढार्नु पर्ने कसिङ्गर हुन्छ नि, हावाले उडा जस्तै भयो क्या। हामीले पनि घरमा हेर्छौँ, ड्याडीको पनि अवस्था अहिले बिजनेस यस्तो डाउन चलिरहेछ होइन, सालाजीको पनि काम केही पनि भइरहेको छैन। अब मेरो त कुरै छोडिदिएँ, मेरो त यहाँ भाडा तिर्ने अवस्था पनि छैन। त्यही भएर हजुरको कलेजमा यति महँगो भयो कि त्यो कलेज हामी नसक्ने भयौँ क्या पढाउन अब। त्यही भएर अस्ति पनि सालाजीसँग पनि कुरा गरेको, ड्याडी मम्मीसँग पनि कुरा गरेको, सबै कुरा हामीले ठिक गरिसक्यौँ होइन। अब हजुरले चाहिँ धनगढी नै पढ्नुपर्ने भयो।
झगडा त किन पर्ला हो, झगडा भएको मजा गरे त्यही पर्ला त।
कस्तो धनगढी पर्ने
झगडा नभए पनि अब ठिकै छ हजुरको
अनि मैले
अब झगडा पाए के भयो त
कस्तो
तरिका पनि।
नि,
ठिकै छ, मेरो तरिका यस्तै थियो है, बिना खालि तरिकामा नगर्स्यो।
म पनि त्यति सुन, यहाँ सुन, तिमी पनि धेरै नबोल है बाबु, म पनि धेरै टाइम दिन भ्याउँदिनँ, तिमी पनि अब यहाँ यताउति बिजी हुन्छौ होइन।
कस्तो
काठमाडौँमा एक्लै छोरी मान्छे सकिँदैन कि। ड्याडीसँग नि मैले अस्ति कुरा गरेँ, नहुने भयो। हजुरको चालामाला हेर्दा पनि अह भर्खर
कस्तो चालामाला
के एक्लै
बच्चा बच्ची
भन्छ।
सिजन बस्छ त नि।
चुप लाग तिमी,
त्यही त दिदी माइलो दिदीसँग बसेको छु त म त झन् पढ्ने ठाउँमा पढेकै छु, गर्ने
खालि बोलेछ खालि बोलेछ।
अनि त्यो कुरा के चाहियो, अघि हामीले मजा गरे हो त अनि
ठाउँमा मजा गरेको भन्दैछ हजुर त कहाँ बाहिरको कुरामा पर्छ।
अब नबोल, मजाकको कुरा छोड्यो, सक्यो। मजाक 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 सधैँ मजाक हुँदैन जिन्दगीमा। त्यही भएर सिरियस कुरा हो यो। हामीले पहिला नै अस्ति नै सल्लाह गरेर भन्नेवाला थियौँ, अब कसरी भन्ने, अब ठिकै छ, सकिने कि सकिने होइन, दाँतबाट पसिना निस्किरहेको थियो। हजुरको कलेज कति महँगो थियो थाहा छ? अस्ति भर्खर 95,000 रुपियाँ तिरेर त्यत्रो एडमिसन गरेको, 2 महिना भएको छैन, 35,000को अर्को इन्स्टलमेन्ट निस्किसक्यो। अनि कसरी तिर्ने त्यत्रो इन्स्टलमेन्ट? त्यही भएर अब चाहिँ हजुर मजाले त्यहाँबाट ठिकै छ।
खै एउटा कुरा गर्दा अर्को कुरा निस्किन्छ यार।
त्यही त खालि नचाहिने।
अब तिमी नबोल न, तिमीलाई थाहा छ कति कति म्यानेज कसरी फाइनेन्स म्यानेज गर्नुपर्छ भनेर।
अनि यस्तो कुरा कहाँबाट आयो त अनि अहिले?
अब सकिँदैन भने चाहिँ के गर्ने त अनि? अनि
कस्तो
अनि पैसा
तरिका हेर,
सकिँदैन त्यो पहिला हजुरहरूले नि मलाई बोलाउनु भएको होइन।
भन्न पढिरहेको छ, पढ्न दिएछ नि कलेजमा, त्यही कलेजमा गयो नि त, गर्न जाने त नि,
हुँदैन, पढाइ सढाइ नहुने भयो, अब पैसै तिर्न नसके फ्रीमा पढाइदिन्छ?
पैसा तिरिहाल्ला नि घरबाट।
अब सकिँदैन, पैसा पनि तिर्न नसकिने भयो। अब मजाले धनगढी जाने, केएमसीमा पढ्ने, त्यहीँ एडमिसन हुन्छ मजाले। 20,000मा 2 वर्षमा पढाइदिन्छु भने क्या।
पढ्दिनँ म यहीँ पढ्ने हो,
त्यहाँ कहाँ चाहियो साइन्स छ र,
केएमसीमा साइन्स छैन? त्यत्रो यत्रो ब्लकै पुरै एक ब्लक नै साइन्स छ, त्यत्रो स्टुडेन्ट छन्।
अनि यत्रो अनि खर्च गऱ्यो भने होइन त नि।
अब के अझ यहाँ त 2 लाख चाहिन लाग्यो नि त पढ्नलाई, अब त्यत्रो पैसा कहाँबाट ल्याउनु एक वर्षमा? उहाँ त 20,000मा पुरै 2 वर्ष पढाइदिन्छु भने। त्यही भएर आनन्दसँग त्यहाँ पढ्ने। हजुरको यो काठमाडौँमा बसाइ पनि हुँदैन, हजुरको
म पढ्दिनँ। कस्तो कुरा गर्दै होइसिन्छ हजुर।
खै के हो यार, दिक्क लाग्छ मलाई त्यहाँ
काठमाडौँमा बसाइ पनि हुँदैन,
मैले त
छोडिदिन्छु न।
हजुरको पारा पनि ठिक छैन होइन, मजाक सजाक हुँदैन।
मजा गरेको थिएँ झन् हिजो राति नै मैले हामीले प्लान बनाएर 1 बजीसम्म नोट बनाएर अनि म आएको हो नि त बिहान त।
अब मजाले धनगढी जाने, राति प्लान स्लान त्यस्तो केही हुँदैन। प्लान के को प्लान?
यही प्लान
यही प्लान। अब धनगढी जाने प्लान, टिकट काट्ने भोलि सबै कुरा।
नै
दसैँभन्दा पछि ठ्याक्क त्यो एडमिसन खुल्छ, त्यतिखेर धनगढी जाने, आरामसँग धनगढी बस्ने, धनगढी पढ्ने, आफ्नो घरमा बस्ने, बुवा आमाको निगरानी पनि हुन्छ।
साथीहरू बनाइसकेको छु यत्रो।
मेन कुरा पनि यही साथीले त बिग्रियो, हजुरको यही कुराले बिग्रिरहेछ।
के बिग्रियो र?
बच्चा बच्चीहरू भर्खर होइन टिनेजै सकिएको छैन, अहिले साथी बनाउने, कलिग्स हुने, ओहो मेकअपको सामान, हजुरको चाला मलाई ठिक लागेन क्या।
के साथी
त्यही भएर मैले ड्याडीसँग
छ्या त्यस्तो कुरा नगर्छु नि
मेकअप त जो पनि गर्छ नि,
भनिसकेँ,
यार, त्यस्तो कुरा किन गर्छिन्छ र यार, त्यो केही न केही
कस्तो कुरा। त्यही त
त्यही भएर मैले ड्याडीलाई भनिसकेँ।
उसलाई नभनेछ नि त्यस्तो के गरेको के गर्नु, मलाई भन्छ नि त बरु उसलाई नभन्छ।
कस्तो उसलाई नभन्छु अनि तिमीलाई भन्नु, तिमीले गर्दा यो सबै आफ्नो छोटो मेरो इनर मेरो टी सर्ट लगा, एक थप्पड लाउँछ अहिले थाहा हुन्छ।
नहुने भने छोटो भयो होला हो नि त अनि।
मेकअप कति गरेर चाहिँ आइलाइनर यस्तो उस्तो, त्यो दुनियाँथरी गर्ने हो कि पढ्ने विद्यार्थी पढ्नामा फोकस गर्ने हो कि दुनियाँथरीमा फोकस गर्ने हो?
अहिले त उस्तै लगाएको नि त। अनि अब पढ्ने भनेर अनि अब आफ्नो लाइफस्टाइल नै चेन्ज गरिदिनु मैले।
यार त्यस्तो अनि किन भनिन्छ अनि मलाई भन्छ नि त अनि।
काठमाडौँमा धेरै बच्चाहरू बिग्रिएका छन् यस्तै भएर। अब हेर्ने मान्छे कोही छैन, म भ्याउँदै भ्याउँदैन होइन, कसरी स्ट्रिक्ट भन्ने कुरै छैन, जे मन लागि चलेको छ। घरमा त बुवा आमाको निगरानीमा हुन्छ नि त।
जे मन लाग्यो त्यो पनि चलेको छैन। बिहान उठ्छन्
धेरै नबोल्छु,
भयो कि यार छोडिदे,
खाना।
आवाज ठुलो ठुलो, आवाज ठुलो ठुलो गरेछ, किन ठुलो आवाज?
त्यस्तो किन गर्छिन्छ यार,
मैले ठुलो आवाज गरेको छैन, मेरो आवाजै यस्तो हो।
यत्रो आवाज गरेछ, ठुलो ठुलो आवाजमा बोलेछ, एक जवाब भन्न पाएको छैन, चार जवाब फर्काएछ।
मैले चाहिने कुरा नै भनेको थिएँ कि बिना कस्तो कुरा गर्दै
यार किन त्यस्तो गर्छिन्छ यार,
कस्तो चाहिने कुरा, कसरी हुन्छ चाहिने कुरा?
के भयो हजुरलाई पनि त्यस्तो किन गर्छिन्छ अनि छोडिदिनु न।
घरको अवस्था तिमी नबोल त धेरै,
घरको अवस्था भनेर अनि मैले पढ्नै छोडिदिनु। अनि अहिले
अनि पढिरहेको छ त अनि
बढी बढी बोलिरहेछ, बढी बढी, तिमी धेरै नबोल त।
मम्मी ड्याडीले झन् मलाई लोन निकालेर पनि पढाउँछु भनेर भन्नुभयो नि त।
त्यही मम्मीसँग कुरा गरेर त म सल्लाह गरेर त सबै कुरा भन्दैछु। लोन निकाल्ने त्यस्तै हुन्छ? त्यत्रो 10-10 लाख 15-15 लाख लोन निकाल्न एकैचोटि
नभए जग्गा बेचिदिएँ।
जसरी पढ्नु त पढ्यो नि त यार।
त्यस्तो लोन निकाल्ने।
अनि यार
आवाज हेर, कुरा हेर न, कहाँ लोन रे, त्यसै लोन निस्किन्छ? जे घरको मान्छे भन्छन्, जे ठुलो मान्छे भन्छन्, चुप्प लाग्ने, आरामसँग त्यही अनुसार चल्ने।
अनि घरको मान्छे त अब पढ्दैन भनेर नपढ्नु,
घरको मान्छेले पढ्दै नपढ कसले भनेको छ? धनगढी गएर पढ्ने भनेको सुन्छेन?
म पढ्दैन नि त त्यहाँ।
कस्तो जिद्दी हेर न, जिद्दी।
यहाँ आइसके अनि यहाँ आइसके अनि के भयो त अनि?
ओहो हो हो,
अब झन् जरा बिचैमा यत्रो फी तिरिसक्यो, कस्तो कुरा गर्सिन्छ कि हजुर पनि अहिले बिचमा
तिमी तिर नि त जाऊ, तिमी फी तिर त जाऊ।
तिरिहाल्ला नि बिस्तारै भने।
बढी बढी बोलेछ, कसरी तिर्ने बिस्तारै? सकिँदैन त्यो, नसकिने गरी त भन्दैछु नि, हुँदैन। अब जाने धनगढी, जाने धनगढी पढ्ने। बोले हेर न, मुख मुखै लागेको छ, मुख मुखै लागेको छ।
कस्तो ढङ्गले जाने भने मुख मुखै लागेकै छैन म बिना।
अहिले बढी बढी बोलेको छ, आवाज ठुलो गरेको छ, चर्को चर्को स्वर गरेको छ।
छि यार किन भनिसिन्छ यार उसलाई यार, छोडिदिन्छु नि यार, अहिले त आएको छ भर्खर।
पुरै यहाँ पनि ए मेकअपको सम्बन्धी ध्यान छ, पढाइमा ध्यान छैन। काठमाडौँमा बिग्रिँदैन बच्चा यस्तो गऱ्यो भने। तिमी पनि के झन् ड्याडी मम्मीसँग राखौँ भनेर कुरा गरिरहेको छ, बढी बढी बोलिरहेको छ।
अनि उसलाई किन भनिसिन्छ यार, के गरेर हो उसले? मैले बोलाएर आएँ त हो नि,
मेकअप गर्ने, आइलाइनर यस्तो लगाउने, यस्तो लगाउने, ए क्रिम लगाउने, पढाइमा ध्यान छैन। साइन्स पढिरहेको छ, यत्रो खर्च लगानी लगाइरहेछ। अब हुँदैन, धनगढी जाने। अब
पढेकै चाहिँ छु म पढ्ने टाइममा।
पढेकै छैन, केही पढाइ छैन, पढाइ सढाइ छैन, स्टोरी हाल्नमा ध्यान छ।
नबोल के नबोल के भयो, छोडिदियो कि त्यो कुरा किन गर्नु पर्यो, छोडिदियो।
मोबाइल पनि भोलि बन्द, अबदेखि मोबाइल सबै। घर जाने, एउटा कोठा आनन्द बस्ने, पढ्ने मजाले। पढ्ने विद्यार्थी त्यही पनि पढाएछन्।
अरे यहाँ पनि पढिहाल्ला त यार, त्यो कुरा किन चाहियो अहिले हजुरलाई भने? अहिले अँ भने पढ्ने रहेछ, त्यो कुरा किन चाहियो हजुरलाई?
पढ्ने भनेर आएको नि त म यहाँ।
तिमी नबोल त धेरै,
खै के हो के हो, म त अचम्म परिरहेको छु।
खालि बोलेको छ, खर्च कति बढिरहेछ भन्ने कुरा केही थाहा छैन उसलाई।
के खर्च बढाएर त्यही पढाउनको फी अब हालिसक्यो अनि आधी जति
कलेज सबै कलेजको यति नै त हुन्छ बिना, उता पनि त्यति नै हो,
अँ भने
अहिले गालासाला फुटाउँछ अनि थाहा हुन्छ बढी बढी बोल्ने।
उताको भन्नु
कति फी हुन्छ
बा नि त्यस्तो किन भनिसिन्छ यार,
कलेजको फी कति हुन्छ के थाहा छ हजुरलाई? 5 रुपियाँ कमाउन कति गाह्रो हुन्छ थाहा छ?
त्यस्तो नि रोइ क्या भनिसिन्छ, त्यस्तो किन भनिसिन्छ?
चुप, अहिले तिमी पनि धेरै नबोल है, तिम्रो पनि गालासाला फुटाउँछ अहिले म। बढी बढी बोलिरहेको छ, अघिदेखि चुप्प लागेर बस्नु भनेको छ, चुप।
दिमाग उसको क्या हो भने।
खालि दिमाग खराब गरेको छ, दिमाग खराब गरेको छ मेरो। कति गाह्रो हुन्छ यहाँ मेन्टेन गर्न सबै कुराहरू। घरमा मान्छे बुवा आमालाई कति टेन्सन भएको छ केही बुझेको छ? पैसा चाहियो, फी चाहियो, मेरो कलेज चाहियो, खाजाको खर्च चाहियो
अरे त हजुरले के अनि किन भनिसिन्छ हो त्यस्तो?
भन्ने बित्तिकै सबै कुरा सरर जुटाउनु पर्ने छ। दिमाग छैन केही, पुरा स्टोरीमा ध्यान छ, फेसबुकमा कुन स्टोरी हाल्ने कुरामा बढी ध्यान छ, मेकअप के गर्ने बढी ध्यान छ,
अरे उसले किन भनिसिन्छ कि अहिले अनि छोडिदिन्छु नि त्यो, उसले नभन्छ नि त, अनि पछि घरमा हामी कुरा गर्ला अनि जे गरे पनि।
पढ्नु सढ्नु पढाइमा ध्यान छैन। अझ बढी बढी मुखमुखै लाग्ने, अझ मुखमुखै लाग्ने, एक शब्द भने चार शब्द फर्काउने, गाला साला फुटाउँछ अनि थाहा हुन्छ। तिम्रा मेकअपका सामान पनि आएछ, कति सकिन लागेका छन्, कति गाह्रो हुन्छ किन्न।
के सक्यो यार उनीहरू कहिले नआउँदैन। छि हेर न रुन ला नगर्छ नि यार, नरो कि
लुगा पनि पुरै सब तिम्रा लुगाहरू सब बहिनीहरूलाई फेसन चाहिने पुरा नयाँ नयाँ वान पिस चाहिने।
रोइरहेको छ के गर्नु लाग्छ त? अनि त्योहरू हजुरलाई मलाई भन्छ नि जे भने उसलाई किन भन्नु लाग्छ?
दुनियाँ फेसन गर्नुपर्ने, यहाँ फेसन गर्न आएको काठमाडौँ पढ्न आएको?
पढ्नलाई आएको भयो। म आफ्नो मैले प्र्याङ्क गर्छु भनेर आएको नि त। अनि हजुरहरूको
त्यही जिन्दगी प्र्याङ्कले चल्छ, पढाइमा ध्यान छैन, केही छैन।
छिया यार किन यस्तो गर्छिन्छ कि रोइरहेको छ कि?
रुन्देऊ न तिमी पनि रौ न।
अनि अहिले आएर कहाँ अर्को अर्को कुराहरू अनि नरो के सिन्धु
रुन्देऊ रुन्देऊ रुन्देऊ, खालि बेकारमा रिस उठ्छ मलाई।
कहाँबाट कहाँको कुरा निकाल्छु? मैले त खालि एकाडेमिक कुरा निकालेको थिएँ, त्यहाँबाट के लगायो अनि के लगायो अरे। मैले के नै लगाएको छु र?
के लगाएको छ भन्नु न भने।
दिदी गएपछि भइहाल्छ नि।
भइहाल्छ नि,
कताको रिस कता निकाल्छु? मैले त थोरै नै मात्र यति नै मात्र त भनेको थियो, हजुरले त कता कताको कुरा निकाल्छ्यो। कताको रिस, आफ्नो होटलको रिस होला खै कताको हो, मलाई आएर खालि गाली गर्छ हजुरले अहिले आएर।
त्यसो भने मान्छेलाई खै आज के भयो यार, यस्तो नरो के नरो, बस के बस त, खाना खान चल, कहाँ जाने के?
भयो, म बस्दैन यहाँ, म जान्छु। ल्याइदिएर
म सम्झाइहाल्छु नि। ए भनिसिँदैन है
के सम्झाउनु अब? रिसमा सबै कुरा सच्चै बोल्छ अब के के भन्छ मलाई थाहा छैन।
जान्देऊ जान्देऊ, ए जान्देऊ जान्देऊ, बोल नि त, जान्देऊ जान्देऊ जान्छ।
के जान्ने हो नि, मैले बोलायो कि हिजो खालि भिडियो बनाउन भनेर।
दिमाग खराब गरेको छ मेरो।
नजा के बस के भने के
किन बस्नु कि यति धेरै भनिहाल्छु भिनाले मलाई आज आएर
उत्तिकै भन्छ होला नि,
उत्तिकै किन भन्छ होला, यति सिरियस होइसिन्छ। मैले
भनिसिँदैन हेर्छु न रुन लाग्छ, कस्तो मान्छे होला मोबाइल चला
रुन्देऊ नि त,
रुन्दियो नि त अरे, अनि साँच्चै त भन्छ रहेछ। मैले के नै लगाएको थिएन तेरो,
के खाएन कि मेरो तँलाई कन्सा के हुन्छ र भने
थाहा छैन मलाई खै।
नरु के छ्या।
नै म त गएँ।
अरे नजा के भने
कस्तो नजा भनेको कति धेरै भन्छ देखिनस् तँलाई। अहिले हाम्रो उता आएको भए दिदीले यसरी भनेको भए नि तँलाई कसरी सहन्थिस् हौ? मैले त मजाक गरेर पो भनेको थिएँ यस्तो यस्तो भयो भिना भनेर। झन् मैले त प्र्याङ्क गर्दा पनि भिनाले मलाई सपोर्ट गर्छिन्छ कि भनेर थाहा पाइन्छ सोचेको थिएँ। कस्तो भन्छ मलाई भिनाले आज आएर। म गएँ,
पागल भएको क्या मान्छे त अनि
तिमी भएको पागल, तिमी साथी छौ।
बोल्छ होला के
गएँ म।
रुँदा रुँदै गइहाल्यो।
मैले प्र्याङ्क गरेको थिएँ, भिडियो बन्द गरेको थिएँ, जाउ लिएर आऊ।
मान्छे के के हामीले गरेको प्रेम आउँछ के हजुरले त?
तिमीहरूले मात्र प्र्याङ्क गर्ने भयो, म थाहा पाउँदैन सोचेको थिएँ तिमीहरूले।
भइसक्यो, बाहिर जुत्ता लगाइराख।
जाऊ जाऊ जाऊ, भोला ल्याउन भने मैले त्यहाँ बन्दै गरेको छैन मोबाइल, जाउन जाऊ मोबाइल जाऊ लिएर आउन भने।
म जाँदिनँ त, म त जाँदिनँ। झन् मैले हजुरलाई प्र्याङ्क गरौँ न भनेर ऊ गइहाल्यो। हजुरले गइसक्नु भने म जाँदिनँ, हजुर गइसक्नु नै। के गरे के गरे,
गइस्यो नाच्यो।
आइसिया हेर्नु जुत्ता सुत्ता लाएर अनि हजुरले मात्र प्र्याङ्क गर्न मिल्छ? ओ यो हो प्र्याङ्क भनेको वास्तविक रूपमा।
कस्तो प्र्याङ्क भनेको,
मैले भिडियो बन्दै गरेको थिएन नरहेछ मेरो बिचरा बहिनी,
कसरी हजुर थाहा पाइसक्यो प्र्याङ्क गरे भनेर?
अघि देखिसकेको थिएँ मैले।
कस्तो प्र्याङ्क गर्छु हजुरले पनि? साँच्चै साँच्चै भरे जस्तै लाग्यो हो कि नै दिदी?
अनि हजुरले हजुरको दिदीको के लगाइसकेको छ भन्छ त? केही लगाएको छ अहिलेसम्म? हजुरलाई हुँदै हुँदैन।
त्यही भएर त अनि मलाई नराम्रो लाग्यो, मैले के लगाएकै छैन, हजुरले यसरी के भएछ भनेर लाग्यो नि त।
बस्थ्यो मैले मजाक गरेको के। ओहो
पुरा रोइरहेको छ, छोडिदिन्छु नि यार, कस्तो रहेछ क्या,
मैले अघि उसले क्यामेरा बन्द गर भनेको थिएँ नि, त्यतिखेर क्यामेरै बन्द भएको थिएन क्या, बुझ्छ कि नै? त्यही भएर मैले प्र्याङ्कमाथि प्र्याङ्क गरेको, क्यामेरा पनि बन्द गरेको थिएन। हजुरले मात्र प्र्याङ्क गर्नु, अब मलाई के हजुरले प्र्याङ्क
प्र्याङ्क हुन्छ यस्तो पनि,
कस्तो प्र्याङ्क भने
गर्ला भन्ने सोचेको थिएँ त, नरिस्यो। अनि हजुरले हजुरको दिदीको के लगाइसकेको छ त? अनि हजुरलाई केही फिटै हुँदैन।
त्यही भएर त मलाई नराम्रो लागेको। के लगाएको छैन हाँसो लाग्यो।
अनि कहाँ अब यत्रो काठमाडौँ पढ्नु हुन आइसकेपछि कहीँ घर गएर पढिएला त?
अनि कस्तो कुरामा मजा गर्छु हेर्नु,
अनि तिमीहरूले चाहिँ मलाई पुरा नभए नभए कुरा गरेर प्र्याङ्क गर्न हुने, अनि हामीले चाहिँ प्र्याङ्क गर्न नहुने।
त्यो कुरा रिलेटेड थिएन। मैले त हजुरलाई थाहा थियो नि त, मेरो डिस्कसन पनि भएको थिएन। ल हजुरले पत्याइसिन्छ अरे, अनि मैले
ओ यही हो रियल प्र्याङ्क भनेको, यसलाई भन्छ क्या। तिमीहरूको त्यो प्लान गरेर ए क्यामेरा राखेर प्र्याङ्क हुन्छ, यसलाई भन्छ प्र्याङ्क। यसलाई भन्छ प्र्याङ्क माथि प्र्याङ्क। हजुरहरूले प्र्याङ्क गर्नु अलिकति सोचेर त प्र्याङ्क गर्नुपर्छ।
म गर्दिनँ अबदेखि कहिले पनि प्र्याङ्क यस्तरी मिलेर।
मलाई के त थाहा पाउने भनेर रे। मैले अघि भने नि थाहा पाउँछ मान्छे भनेर। क्यामेरा
अब यो
थाहा पाएर पनि उल्टा प्र्याङ्क गर्नुभयो नि त, अनि कस्तो राम्रो लाग्यो।
यति कुरामा म थाहा नपाउला सोचेँ तिमीहरूले, अनि प्र्याङ्क गरेको मलाई थाहा नहोला।
त्यही त, कसले
बिचरा
गाजल बिग्रेर
प्र्याङ्क गर्ने भनेको कसले प्र्याङ्क गर्यो?
मैले त्यत्तिकै भने ल, ओके
झझुको लाग्दाखेरि चाहिँ मेरो गाजल र आँसु खेर गयो है यत्रो।
बिग्रेछ नि यार।
ल तिमी पनि टेन्सन नलिऊ, मैले त्यत्तिकै प्र्याङ्क गरेको, तिमीहरूले प्र्याङ्क गरिरहेको छ भन्ने कुरा मैले सब थाहा पाइसकेको थिएँ होइन। मैले यसो हेर्ने बित्तिकै
कसरी थाहा पाइसक्यो नि?
अनि भन्नु पर्दैन नि, थाहा पाइसक्यो उल्टै प्र्याङ्क गर्नुपर्छ त नि।
पुरा। अनि के गर्ने त, तिमीहरूले मलाई प्र्याङ्क गर्नु हुने, हामीले चाहिँ प्र्याङ्क गर्नु नहुने?
त्यही त
तिमीहरूले मेरो दिमाग खराब त्यसै गर्न हुने, बिहान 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 5 बजे गएको मान्छेलाई प्र्याङ्कमाथि प्र्याङ्क भने यही हो, यस्तै हुन्छ प्र्याङ्क।
यस्तो पनि हुन्छ र प्र्याङ्कमा प्र्याङ्क भने।
हुन्छ है, मेरो पनि यत्रो दिमाग आएन नि त। बिना तैँले नत्र त बिना क्यामेरा बन्द गर्न लगाइसिन्थ्यो है, त्यो भिडियो बन्द हुन्थ्यो। म त्यत्रो ध्यानै गएन, यति सुनाइसक्यो बिना नि म त साँच्चै त्यही सोच्न लागेँ।
मलाई पनि त्यही सोचेँ कि के अरे हो,
ल ल ल टेन्सन नलिन्छु, त्यत्तिकै भने फेरि मजा कहीँ गएर ए कहीँ साँच्चै भनेको सोच्छेला, मैले यत्रो भनेर काठमाडौँ पढ्नुपर्छ भनेर बोलाउने मान्छे मै हो।
साँच्चै भन्छ है भिनाले, हजुरले साँच्चै भन्छ।
अनि
अनि त्यही सोचिरहेको थिएँ, यत्रो मिहिनेत गरेर झन् घरबाट म आफै तिर्छु फी भनेर झन् बोलाएको मान्छेले धन गरी जा अरे, त्यो बुझिसक्यो न रातेन।
अब नरिस, नरिस,
सरी भन्छु मलाई, सरी
प्र्याङ्क गरेँ
ल सरी सरी, ल सरी, ल सरी, बिचरा मेरो सानो मान्छेको मैले चित्त दुखाएकोमा सरी, ल टेन्सन नलिस है, ओके।
भन्छु सबैको अगाडि, माग्दिनँ म अबदेखि प्र्याङ्क गर्दिनँ गाइस, म इन्भल्भ हुन्न म।
भर्खर अफिसबाट आइरहेको छु, पुरा प्लान गरेर यता पर्दा पनि लगाएको छ, अलिकति सोच्नु त पर्छ होइन, थाहा पाउला भनेर पर्दा सर्दा लगाएर।
सुरुमा त हजुरले केही थाहा पाइसकेको थिएन, त्यो नाटकमा
अगाडि त हजुरले पनि थाहा पाइसकेको थिएन है।
होइन म त्यहाँ बस्नुन्जेलसम्म थाहा पाएको थिएन होइन, मलाई तर शङ्का चाहिँ लागिरहेको थियो होइन, यस्तै झगडा किन गरे होला, त्यस्तो त झगडा। अनि अस्ति देखेको थिएँ मैले यस्तो गरेँ ठ्याक्क तिमीहरूले त्यो थाहा नपाउला सोचेको थियो, त्यहाँ त्यत्रो छोप्या छ, त्यत्रो छोप्या छ, अनि त्यहाँनिर कहिल्यै सामान नहुने, आज चाहिँ टचक्क कपडाले पुरै बेडबार गरे पनि थाहा हुँदैन।
क्यामेरा कहाँ छ भनेर हेरिसकेको थियो र कपडा छोपेको थियो।
अलि मेरो जस्तो दिमाग त लाउनुपर्छ कमसेकम।
भयो, हाम्रो दिमाग पुग्दैन रहेछ प्र्याङ्क गर्ने ठाउँमा।
ल गाइज फाइनल्ली मलाई प्र्याङ्क गर्न खोजेका थिए, उल्टै प्र्याङ्क गरिदिएँ मैले होइन, अनि मास्टरलाई पनि पढाउनु खोजेर हुन्छ।
हामी प्र्याङ्क भयौँ।
ल गाइज सरी, मैले चाहिँ चित्त दुखाएँ, त्यसको लागि मैले मजाक गरेँ ल।
त्यो भिडियो हाल्ने होइन,
This is prank है, वास्तविक प्र्याङ्क चाहिँ यसलाई भन्छन् है त, कुरा बुझ्थ्यो?
नेभर माइन्ड। मैले नै ल मलाई टिट फर ट्याट भयो गाइस, भगवान्ले चाहिँ खुब प्र्याङ्क गर्न खोज्ने भनेर उल्टा मलाई नै प्र्याङ्क गरिदिनु भयो।
हो त्यही भएर कि जान्नुपर्छ कि भने मान्नुपर्छ नि, यही हो क्या, बुझ्यो?